Brought to you by
Coca Russia जाम 40 जनाले जित्नेछन् FIFA World Cup हेर्न जाने मौका। कोखा रसिया जाम।
Hello, namaste and welcome. If you've just tuned in to Himalaya Television, you are right on time. Welcome to Coca-Cola, the evening show at 6. I am Sudiksha and I have a very bubbly, charming and wonderful guest on my show today. She has been a fashion designer for almost a decade now. She is the very charming, bubbly and always smiling Subeksha Badel. So Subeksha Di, welcome to the show.
Thank you so much, Sadiksha.
Thank you so much for being here, and it's wonderful to have you back in Nepal. थोरै समयको लागि भए पनि, it's good to see your face here.
हजुर। Thank you so much. I'm having a wonderful time here.
So let's talk about Crossroad Apparels. हजुर, you're the head fashion designer at Crossroad Apparels. म हजुरको पसलमा जाने बेलामा all the time I always see uncle, sometimes auntie, तपाईँको दुईजना बहिनीहरूले पनि कन्टिन्यू गरिराख्नु भएको छ तपाईँको यो सपलाई।
Yeah. हजुर।
सो फ्यामिलीको सपोर्ट तपाईँको लाइफमा एज अ फेसन डिजाइनर चाहिँ कतिको महत्त्व राख्यो?
मेरो लाइफमा सबैभन्दा इम्पोर्टेन्ट भनेको मेरो फ्यामिली हो। मेरो बुवा, आमा, मेरो दुईजना बहिनी जेनिका, आश्रिता, अहिले त सानो भाइ पनि छ। अब जे होस् फ्यामिलीको सपोर्ट बिना केही पनि गर्न चाहिँ सकिँदैन हुन्छ नि। फाइनेन्सियली भयो, इमोसनली भयो, हरेक स्टेपमा फ्यामिलीको सपोर्ट चाहिन्छ र मलाई एकदम लक्की जस्तो फिल हुन्छ नि। जे होस् उहाँहरूले हरेक स्टेपमा मलाई साथ दिनुहुन्छ। कहिलेकाहीँ म डगमगाउँछु, कहिलेकाहीँ नर्भस हुन्छु, अनि तिमीले गर्न सक्छ भनेर एउटा सपोर्ट दिनुहुन्छ कि त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो मेरो लागि।
हजुर। हो, I think हामी पनि as customers, whenever we come there, we sometimes see uncle, sometimes see auntie, always there.
Yes, yeah,
So it's like a wonderful feeling to be there. जब कि कुनै पनि बिजनेस अर्गनाइजेसन, स्पेसली महिलालाई उसको फ्यामिलीको सपोर्ट हुँदाखेरि she can definitely reach greater heights.
exactly.
And तपाईँले पनि you are reaching greater heights every day.
Exactly.
तर सो दिदी, when you just started हुन्छ नि, चाइल्डहुड बेला, बच्चा बेला चाहिँ तपाईँको फेसिनेसन कति थियो यो फेसन इन्डस्ट्रीमा चाहिँ?
ओके, अब बच्चाको कुरा गर्नुपर्दा है, अब जब म सानो थिएँ नि त्यो बेला चाहिँ थाहा थिएन होइन फेसन डिजाइनिङ भनेको के हो, फेसन भनेको के हो। तर म जब बाटोमा हेर्ने कोही मान्छे राम्री भएर हिँड्छ नि होइन, चटक्क लुगा लाएर, म हेरेको हेरेँ हुन्थ्यो, कति राम्रो, कसरी राम्रो मिलाएर लुगा लगाएको हुन्छ नि।
हजुर।
अनि म चाहिँ सल्यानमा जन्मेँ है, अनि मेरो स्कुलिङ चाहिँ तुलसीपुर दाङमा भयो कि। अनि त्यहाँको हुन्छ नि एउटा कम्युनिटी, अब पहिला रेडिमेड लुगा लाएर किनेर लाउने चलन थिएन नि। अब मम्मीले चाहिँ के गर्नुहुन्थ्यो भने घरमै हाम्रो दर्जी दाइ आउनुहुन्थ्यो होइन एउटा रुममा, अब सबैलाई लुगा सिलाउने, मम्मीकोदेखि लिएर हाम्रोदेखि लिएर घरको अब हुन्छ नि पर्दादेखि लिएर सबै सिलाउने। अनि म चाहिँ ट्वाँ परेर हेर्थेँ कि जुन उहाँले कटिङ गर्नुहुन्थ्यो, सिलाउनुहुन्थ्यो, अनि सानैदेखि त्यो इन्ट्रेस्ट आएको है।
हजुर।
अनि अब सुन्नु न, बच्चाको बेला न टिभी त्यस्तो धेरै थियो है, न कम्प्युटर न मोबाइल। अनि हामी के खेल्थ्यौँ भने चाहिँ पुतली है। एभ्री स्याटरडे मेरो घरमा सबैजना स्कुलको छुट्टी स्याटरडे है, सबैजना घरमा आउने पुतली लिएर है, अनि सबैले एक से एक लुगा बनाइदिने पुतलीको।
पुतलीको लागि।
अनि जस त्यो बच्चा त्योमा त थाहा थिएन होइन फेसन डिजाइनिङ यस्तो यस्तो भनेर, तर मलाई लाग्छ सानैदेखि म इन्सपायर भएँ कि इन्ट्रेस्टेड भएँ होइन।
हजुर।
अनि त्यसपछि स्केचिङ एकदम गर्न मनपर्ने मैले हुन्छ नि, अब कपीमा भित्तामा जहाँ पनि देख्यो स्केच गर्न स्टार्ट गर्ने कि।
हजुर।
त्यो बेला हुन्छ नि अब पिक्चरहरू देख्थेँ होइन, प्रिन्सेसको गाउन लगाएको, अनि त्यसपछि बार्बी डलको लुगाहरू हुन्थ्यो नि रेडिमेड, त्यस्तो देख्थेँ।
हजुर।
अनि ओहो यस्तै बनाउनु पाएँ भनेर स्केच गर्ने।
आफूले पनि त्यस्तै लगाउन पाएँ भनेर।
अनि मम्मीले चाहिँ हामी तिनजनालाई तिनवटा पुतली जस्तै गरेर सजाएर राख्ने के हुन्छ नि, राम्रो राम्रो जामा बनाइदिने, अनि त्यसपछि रङ्गी चङ्गी लुगा लगाइदिएर। जस मम्मीको पनि एकदमै धेरै हात छ।
हजुर।
मम्मी एकदम क्रिएटिभ होइन, मम्मीलाई नआउने भने केही छैन। अब भनौँ न पोतेदेखि लिएर अब फुलहरू बनाउनुदेखि लिएर everything, she is like multi talented.
हजुर।
मम्मीबाट पनि धेरै सिक्या हो, inspire भयो।
So, okay, that I was about to ask that also. So, हजुरको inspiration is your mother also.
Yes, my mother.
तपाईँले अनि Specially fashion डिजाइनरहरूलाई एकदमै ठुलो प्रेसर चाहिँ to bring out new designs every time, because as customers also, as general people, मिडियाको मान्छेहरूले पनि ए यो सेम डिजाइन अथवा अरू कसैसँग कपी गरेको डिजाइन भनेर एकदमै छिटो आलोचनाहरू आउँछ युजली फेसन डिजाइनर्सहरूलाई।
Yes. आउँछ हो।
So how do you stay updated?
अब I try my best हुन्छ नि। अब संसारमा के भइरहेछ त, यो कुन सिजन हो, कुन कलर अहिले हाम्रो सिजनमा छ, कस्तो खालको टेक्स्चर, कस्तो खालको फेब्रिक अहिले चलिरहेछ, म लाइक बिहान एकछिन त स्टडी गर्नै पर्छ होइन।
हजुर।
अब बाहिर सब वरिपरि संसारमा के भइरहेछ त्यो हेर्छु। I try to keep myself updated all the time होइन। अनि जे होस् अरूभन्दा भिन्न, अरूभन्दा अलिकति फरक बनाउने कोसिस गर्छु।
All right. So we're having a lovely conversation here with Subeksha Badel. She's the head designer at Crossroad Apparels. Don't go anywhere and join me back after the break here at Coca-Cola, the evening show at 6. Welcome back after that break, my lovely viewers. You're watching Coca-Cola, the evening show at 6. I'm Sudiksha and I am in conversation with Subeksha Badel. So, Subudidi, when you just started in 2008, almost 10 years ago, होइन? So 10 वर्ष अगाडि तपाईँले आफ्नो बिजनेस सुरु गर्दाखेरि चाहिँ तपाईँले कस्तो च्यालेन्जेसहरू, केही गाह्रो अप्ठ्यारो त अवश्य पनि परेको थियो होला, त्यसको बारेमा हामीलाई सुनाइदिनुहोस् न।
ओके, त्यही त 2008मा खोल्दा मेरो चाहिँ अब लाजिमपाटमा छ है, त्यो एरियामा एउटा दुइटा मात्रै बुटिक थियो है।
हजुर
अनि जब मैले स्टार्ट गरेँ त्यो बेला त्यति मान्छेहरू फेसनमा झुकाव थिएन कि ए डिजाइनर लुगा लाउनुपर्छ, यस्तो लाउनुपर्छ भनेर झुकाव थिएन। स्टार्टिङमा एकदमै गाह्रो भएको है। जब मैले स्टार्ट गरेँ त्यो बेला मसँग एकजना मात्रै स्टाफ हुनुहुन्थ्यो कि है। अनि म बिहान कलेज जान्थेँ मास्टर्स पढ्नलाई, अनि मैतीदेवीबाट दुईवटा टेम्पो चेन्ज गरेर आउँथेँ स्टोरमा है, सबै सफा गर्ने, बडाकुरा गर्ने। अनि म चाहिँ जहिले एभ्री डे is a challenge भनेर लिन्थेँ कि होइन, हरेक दिन नयाँ नयाँ डिजाइन बनाउने होइन, अनि डमीलाई लगाइदिने कि सो that मान्छे पास हुन्छ नि त्योबाट, एटलिस्ट नोटिस गरोस्, एटलिस्ट भित्र आओस् मेरो पसलभित्र होइन।
हजुर हजुर
अनि त्यस्तो दिनदिनै त्यो मेरो कामै त्यही हुन्थ्यो। आफ्टर कलेज आयो रसमा होइन, अनि डिजाइन बनायो, जो समथिङ डिफ्रेन्ट। अनि मान्छेहरू त्यो लाजिमपाट एरियामा मान्छेहरूले नोटिस गर्न थाल्नुभयो कि बिस्तारै बिस्तारै होइन।
हजुर
अनि ए यहाँ त यस्तो लुगा बनाउँदो रहेछ, this is something different भन्नुहुन्थ्यो होइन। अब त्यो एरियामा त थुप्रै होटलहरू, अब तपाईँको ब्याङ्कहरू, एम्बेसीहरू छ, जे होस् मान्छेहरू आउन थाल्नुभयो।
हजुर हो
अनि म त झन् एक्साइटेड, वा गऱ्यो भने चाहिँ हुँदो रहेछ हुन्छ नि, झन् झन् इन्सपायर्ड भयो, झन् झन् अब हिम्मत आयो होइन।
भनेर हजुर
जे होस् स्टार्टिङको डेमा त अलिकति च्यालेन्जिङ थियो। मैले कति महिना त अब रेन्ट तिर्नै नसक्ने के हुन्छ नि, अब स्टार्टिङमा त गाह्रो हुन्छ, कमाइ हुँदैन होइन।
हजुर कमाइ पनि हजुर त्यही त
अब सबै कुरा नयाँ हुन्छ, सबै कुरा नयाँ च्यालेन्ज हुन्छ है। अब कपडा कहाँबाट ल्याउने होइन, अनि कस्तो डिजाइन बनाउँदा कस्तो हुन्छ, फर्स्ट फर्स्टमा त कति बिग्रियो पनि, एउटा बनाउँछु भनेर सोच्ने होइन, अब जब रेडी हुन्छ अर्कै हुने कि होइन।
हजुर
अनि जे होस् आफ्नै गल्तीबाट त सिक्दै जाने हो नि होइन।
हजुर हजुर हो।
अनि त्यसपछि कहिलेकाहीँ चाहिँ अब फेब्रिकहरू किन्ने पैसा पनि नहुने हुन्छ नि। स्टार्टिङमा त धेरै नै गाह्रो भएको थियो, एकदमै गाह्रो भएको थियो, तर बिस्तारै बिस्तारै त्यो हिम्मत हार्नु हुँदैन होइन।
अनि इट्स तपाईँले एकदम राम्रो कुरा भन्नुभयो, taking every day as a challenge होइन।
एक्ज्याक्टली,
मान्छेले कहिलेकाहीँ ला आज सफल भएन अब म के गर्ने, अब यति हो भनेर युजली they give up.
अँ हो हो
तर एभ्री डे नयाँ च्यालेन्ज लिएर आज सुतेर भोलि बिहान उठिसकेपछि त्यसलाई नयाँ दिनको रूपमा लिनुपर्छ अनि नयाँ च्यालेन्जको रूपमा लिनुपर्छ होइन त।
नयाँ हो, एक्ज्याक्टली।
सो सुबेक्षा दी, तपाईँले अहिले नेपाली फेसन डिजाइनर्स यो फेसन इन्डस्ट्रीलाई हेर्नुहुन्छ र आफ्नो टाइमसँग कम्पेयर गर्नुहुन्छ भने अहिलेको फेसन डिजाइनरलाई चाहिँ तपाईँको अनुसार सजिलो छ कि गाह्रो छ?
हजुर, एक हिसाबले भन्नुपर्दा चाहिँ अहिलेको नयाँ फेसन डिजाइनर, अहिलेको नयाँ जेनेरेसन, अहिलेको नयाँ मार्केट एकदमै राम्रो छ। म त एकदम खुसी छु हुन्छ नि, नयाँ नयाँ डिजाइनहरू देख्छु।
हजुर
अब अहिले चाहिँ हुन्छ नि पसल पछि घर पछि बुटिक छ कि होइन, बुटिक छ, मान्छेहरूले काम गरिराख्नु भएको छ, विदेश जानु परेन, यहीँ दुई चार पैसा कमाइराख्नु भएको छ, रोजगारी पनि दिइराख्नु भएको छ।
हजुर
अनि अब हाम्रो पालामा अर्को पनि जोड्न चाहन्छु दुःखको कुरा, लोड सेडिङ हुन्थ्यो है, यस्तो गाह्रो हुन्थ्यो, बत्ती चाहिने है, मसिन चलाउन पनि बत्ती चाहिने, आइरन गर्न पनि बत्ती चाहिने, अनि एकदमै गाह्रो हुन्थ्यो।
हो
अब कति धेरै आइडियाहरू लगाएर कसरी हुन्छ बत्ती उत्पादन गर्नेसम्म सोच पुग्ने के हुन्छ नि, अनि कोइलाहरू कलेक्ट गरेर कोइलाको आइरनले गर्ने हुन्छ नि। अहिले चाहिँ लोड सेडिङ हुँदैन, that's the biggest plus point होइन।
हजुर हजुर
अनि मार्केट पनि एकदम ठुलो भएको छ। अब पहिला त धेरै फेब्रिकको पनि अप्सन छैन कि, अब एकदम लिमिटेड थियो होइन, दुई चारवटा मात्रै पसल थियो, हामी त्यहीँ गएर फेब्रिक ल्याउँथ्यौँ।
हजुर
अहिले त जे खोजे पनि पाउँछ नेपालमा।
हो।
म एकदम खुसी छु, जे खोज्यो, जस्तो फेब्रिक खोज्यो, जस्तो डिजाइन खोज्यो, जस्तो कलर खोज्यो, सबै पाउँछ होइन।
सो धेरै अपर्च्युनिटिजहरू छ।
धेरै नै अपर्च्युनिटी छ, एकदमै राम्रो भएको छ। मान्छेहरू पहिलाभन्दा एकदम फेसनेबल हुनुभएको छ। हरेक दिन केही न केही इभेन्ट भइरहन्छ, हरेक दिन केही न केही पार्टीहरू भइरहन्छ, त्यसको लागि नयाँ लुगा नै चाहिन्छ मान्छेहरूलाई, आजकल फेसन भइसक्यो है।
हजुर
अनि जे होस् अहिले एकदम राम्रो भएको छ मार्केट होइन। अहिलेको डिजाइनरहरूले झन् एकदमै राम्रो काम गरिराख्नु भएको छ, मलाई झन् खुसी लाग्छ, अझै राम्रो गर्दै जानुहोस्।
हजुर। अनि सुबुदिदी, I really wanted to ask you, so तपाईँले यो जुन स्ट्रगल फेज भयो, स्टार्टिङ फेज भयो, लुकिङ ब्याक तपाईँले एउटा यस्तो ला मैले एकदम सिली मिस्टेक एउटा गरेको छु भन्ने त्यस्तो के लागेको छ तपाईँलाई?
त्यस्तो त बहिनी धेरै नै छ,
हो।
त्यस्तो त धेरै छ होइन। अब हरेक मिस्टेकबाट सिक्दै गएको मैले होइन। अब सानो सानो मिस्टेकहरू धेरै छ होइन, एउटा गर्नुपर्ने एउटा गर्ने होइन। अब सम्झेर लेख्यो भने त यहाँ लिस्टै हुन्छ होइन, तर त्यसको लागि पनि मलाई दुःख छैन, किनभने मिस्टेकबाट नै हामीले सिक्दै जाने हो होइन।
सो अहिलेको सुबेक्षा बदेलले यदि त्यति बेला सुरु गर्दै गरेको सुबेक्षा बदेललाई केही मेसेज दिनुपर्ने अथवा केही एडभाइस दिनुपर्ने भने के दिन्थ्यो त?
र मैले के एडभाइस दिन्थेँ भने अझै मेहनत गर्नुपर्ने हुन्छ नि, अझै 100 दियो भने मैले अझै 200 दिनुपर्ने, त्यही भन्छु म।
Okay. So, Subudhi, when you just started, हजुरले एकदमै राम्रो, I remember, म पनि I was fortunate enough to wear some of your beautiful creations. तपाईँले यस्तो राम्रो गाउन्सहरू बनाउनु भएको थियो। तर त्यो बनाउँदा तपाईँलाई was there a dilemma like अब यो गाउन बनाउँदाखेरि मैले वान पिस मात्रै बनाउने कि सबै मासले लगाउन सक्ने खालको बनाउने कि अफोर्डेबल बनाउने कि स्टाइलिस बनाउने कि, यो क्वेसन्सहरू कतिको आउँथ्यो तपाईँको मनमा?
धेरै आउँथ्यो होइन। अब खास मेरो इच्छा त पहिलादेखि मास प्रडक्सन नै गर्ने थियो कि। मेरो के इच्छा थियो भनेपछि, किनभने नेपालमा अब सबै लुगाहरू चाइनाबाटै आउँछ है, एभ्रिथिङ।
हजुर
मेरो चाहिँ इच्छा के थियो भने मास प्रडक्सन गरौँ यहीँ। यस्तो राम्रो पहिला धेरै राम्रो राम्रो फ्याक्ट्रीहरू थियो नेपालमा है, ठुलो ठुलो फ्याक्ट्री जुन बाहिर पठाउने यस्तो फ्याक्ट्रीहरू थियो, तर हाम्रो देशको स्थितिले गर्दा धेरै बन्द पनि भयो होइन।
हजुर
अनि अब होस्, त्यसमा सुधार आउँछ भन्ने मेरो विश्वास छ। त्यसको लागि म के भन्न चाहन्छु भने फर्स्टमा चाहिँ मास प्रडक्सनको इच्छा थियो होइन, तर अब हट कुट्युरमा पनि एकदमै इन्ट्रेस्ट, त्यही भएर मैले दुइटालाई सँगसँगै लान खोजेको कारण त्यो पनि हो।
हजुर
तर मास प्रडक्सनमा मैले अलिकति कम समय दिएर हट कुट्युरमै मैले बढी प्रायोरिटी दिएँ, किनभने अब एज you said होइन, अब मैले धेरै मिस नेपालहरूसँग, एक्ट्रेसहरूसँग काम गरेँ अनि उहाँको ब्युटीबाट एकदम इन्सपायर हुने म होइन।
हजुर, अफकोर्स
अनि म के चाहन्थेँ नि, उहाँको लागि समथिङ स्पेसल बनाऊँ, समथिङ स्पेसल डिजाइन गरौँ। त्यही भएर मैले हरेक व्यक्तिको लागि, हरेक व्यक्तित्वको लागि उहाँको अनुहार, उहाँको बडी टाइप, उहाँको पर्सनालिटी अनुसार डिजाइन गरे हो।
हजुर हजुर। Okay, so we are talking with Subeksha Badel. She's the head designer at Crossroad Apparels. यो ब्रेक पछि चाहिँ हामी अलिकति टिप्सहरू उहाँसँग लिनेछौँ तपाईँहरूकै लागि। So don't go anywhere, be back after the break. Welcome back after the break. If you've just tuned in to Himalaya Television, you're watching Coca-Cola, the evening show at 6 with Sudiksha and my guest for tonight, Subeksha Badel. So Subeksha di, हामीले ब्रेक अगाडि हाम्रो viewers promise गरिहाल्यो that we're going to give some fashion tips, and since you are here, I did not want to miss this opportunity. So I wanted to ask certain style tips for like a everyday wear. हुन्छ नि तपाईँले दिउँसो if you have to go, let's say for a day function, so picnic जस्तो ठाउँमा जानु पर्यो भने what kind of outfit would you suggest?
Okay, अब आउटफिट त हामीले मौसम अनुसार गर्ने हो होइन। अब अहिले चाहिँ स्प्रिङ समर आइसक्यो है, यस्तो राम्रो छ मौसम होइन। अब यदि तपाईँ डे वेयर, यदि पिकनिकको लागि जाँदै हुनुहुन्छ, वेयर समथिङ लाइट हुन्छ नि। अब पिकनिकमा त रिल्याक्स गर्ने हो, रमाइलो गर्ने हो, नाच्ने गाउने हुन्छ नि, बस्ने, अब बसेर गेमहरू खेल्ने।
Correct.
सो समथिङ भेरी कम्फर्टेबल, एकदम आफूलाई इजी हुने, किनभने फेसनमा एउटा कम्फर्ट हुनु पनि एकदम जरुरी छ।
Okay.
अब मेबी let's चाहिँ एउटा कटनको simple shirt, loose shirt, or you can wear jeans, अलिकति कम्फर्टेबल हुने, अथवा ब्युटिफुल प्रिटी ड्रेस हुन्छ नि, something light, something comfortable.
Okay. So summery पनि हुनु पर्यो because it's summer, spring, summer.
Yes.
So what would you suggest for interviews? Because a lot of our viewers I know are working women and men. So यदि कुनै पनि interviews अथवा office attire लाई अलिकति stylish बनाउनु पर्यो भने कसरी stylish बनाउने?
That's very important question, Sadiksha. किनभने अब मैले कति देखेको छु भने इन्टरभ्यू भनेको एकदमै इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट कुरा भयो होइन।
हजुर,
अनि इन्टरभ्यूमा जाँदाखेरि चाहिँ मोस्ट इम्पोर्टेन्ट थिङ प्रेजेन्टेबल हुनु पऱ्यो कि, ए जस्तो पाए त्यस्तो लुगा लगाएर जानु भएन। First impression is the last impression.
last impression.
So एकदमै ध्यान दिनुहोस् लुगा लाउनमा। अब सकेसम्म त ट्राई your best formal लुगा लाउनलाई हुन्छ नि, एउटा सफा चिटिक्क आइरन गरेको shirt, matching trousers, if you have blazer coat होइन, त्यो लगायो भने झन् राम्रो। अनि चटक्क कपाल मिलाएर जे होस्, जब तपाईँ राम्रो लुगा लाउनुहुन्छ नि, भित्रबाट आफै कन्फिडेन्स आउँछ कि।
हजुर, correct.
Confidence आएपछि तपाईँ फेस गर्न सक्नुहुन्छ जस्तो पनि situation.
हो।
So something formal and something beautiful.
Okay. And what do you suggest for a night out? Because आजकल I think Nepalको party scene पनि is really happening. And whenever I go out Friday nights, Wednesday night, ladies night, there are so many occasions तपाईँले अघि भन्नुभएको जस्तै happening. And in all these occasions, women and men really dress up हुन्छ नि to up their style game.
Yeah. Yes.
So कस्तो खालको outfits would you suggest for a night out?
Yes, अब नाइट आउटको लागि त समथिङ ग्ल्यामरस अलिकति होइन। अब पार्टी भनेपछि अलिकति ग्ल्यामरस हुनु परिहाल्यो, तर आफूलाई सुहाउँदो हुनु पर्यो होइन। अब आफ्नो जिउ हेरेर अनि आफ्नो हाइट हेरेर त्यही अनुसारको सुहाउँदो, अनि कस्तो खालको पार्टीमा जाँदै हुनुहुन्छ, आउटडोर छ कि, अब आउटडोर छ भने अलिकति चिसो हुन्छ बेलुका, अब एउटा कार्डिगन अथवा एउटा पातलो खालको ज्याकेट केही बोक्ने हो कि आफूसँग होइन।
Okay. Right.
अब इन्डोर पार्टी छ भने त्यही अनुसारको कस्तो खालको फङ्सन छ होइन। अब आफू मेन कुरा म के भन्न चाहन्छु भने आफूलाई सुहाउँदो लाउनुपर्छ। अब अरूले यस्तो लुगा लायो भन्दैमा आफूलाई पनि त्यो सुहाउँछ भन्ने छैन, किनभने हामी सबैजनाको बडी टाइप डिफ्रेन्ट हुन्छ, हाम्रो फेसको स्ट्रक्चर डिफ्रेन्ट हुन्छ।
Different हुन्छ।
त्यही अनुसारले अब त्यो चाहिँ आफूले थाहा हुनु पऱ्यो, ए मेरो बडी टाइप यस्तो छ है, म यस्तो लाउँछु। अब भनौँ न, अब मोडल, एक्ट्रेस, मिस नेपालहरूले जब लाउँछ नि लुगा, अब मलाई त्यस्तो पनि फोटो लिएर आउनुहुन्छ, मलाई यस्तै चाहियो भनेर।
हजुर।
अनि म उहाँलाई सम्झाउँछु, उहाँको हाइट, उहाँको बडी स्ट्रक्चर is different, हजुरको is different, हजुरलाई यो ठिक हुन्छ, यो सजेस्ट, यो राम्रो हुन्छ भनेर म सजेस्ट गर्छु कि त्यो चाहिँ बुझ्नुपर्छ होइन।
Okay.
अनि त्यही हो, नाइट आउटको लागि something bling bling, something glamorous हुन्छ नि, Shiny, अनि अलिक एक्सेसरिजमा पनि ध्यान दिनु पऱ्यो होइन, लुगा अनुसारको एक्सेसरिज म्याच गरेर लाउनु पऱ्यो।
Okay, something very shiny. Okay. हजुर।
अनि मेकअप is very important, अलिकति आफूलाई टचअप गरेर अलिकति राम्रो मेकअप लाएर त्यही अनुसारको some hair style, matching shoes.
Okay. Okay. So many things to consider, eh, when you go for a night out.
So many things, I know. त्यही
But अर्को एकदम important, so a lot of our viewers are also female, so ladies, this is especially for you, the question that I'm asking. So 5 essential items that a lady, that a girl needs to have in her wardrobe.
हजुर, फर्स्टमा भन्नुपर्दा चाहिँ व्हाइट सर्ट, त्यसपछि एउटा प्रपर फिट ब्लू जिन्स, त्यसपछि एउटा ब्लेजर is very important, अनि लिटल ब्ल्याक ड्रेस, अनि लास्टमा भन्नुपर्दा चाहिँ के होला, can you guess?
Okay. Oh, related to wardrobe, होइन त?
Yes, pencil.
I don't know. You are the expert. You're the expert.
Last one is pencil skirt. If you have these 5 things होइन, पाँचवटा चिज भएपछि तपाईँले you are ready to go any time.
Okay. So mix and match गरेर पनि लगाउन मिल्छ, right?
Mix and match. Exactly.
अनि
अब let's say if you have interview, अब white shirt लगायो, pencil skirt लगायो, blazer लगायो, you ready to go for a interview or any function.
exactly.
अब नाइट आउटको लागि पनि कुरा गऱ्यो, कहिलेकाहीँ हामीसँग हतारमा ड्रेस फिक्स पाउँदैन, अब लिटल ब्ल्याक ड्रेस लगायो, आफ्नो एउटा ब्ल्याक ड्रेस, त्यसलाई अब एक्सर्साइज गर्यो। अब कहिलेकाहीँ अब नाइट आउट हुन्छ, so you have your little black dress ready, अब त्यसलाई एक्सर्साइज गर्यो with necklace or maybe earrings.
Yes. Okay.
Yeah, so it's easy.
So mix and match गरेर you can find your style and you can find your fashion, होइन त? So Subeksha Didi, one last question before we go for a break.
Exactly.
What I wanted to ask you was, there's this big debate हुन्छ नि, what is style र what is fashion भन्ने कुरा, जहिले पनि style versus fashion भन्ने हुन्छ।
Yeah.
So तपाईँको हिसाबमा चाहिँ what is fashion for you and what is style for you?
Okay, fashion भनेपछि एउटा होल मासले फलो गर्ने भयो कि अहिलेको फेसन के छ, ल let's say this, so whole मासले त्यो फलो गर्छ, that's fashion.
Okay.
अब स्टाइल भनेपछि कि सदस्य तिम्रो आफ्नो एउटा स्टाइल छ, मेरो आफ्नो स्टाइल छ, म कसरी लुगा लाउँछु, कस्तो टाइपको धेरै जस्तो ड्रेसअप गर्छु, so that's my style, so that's the difference.
Okay. So style is more individual and fashion is usually generally मान्छेहरूले follow गर्ने, what's in trend भनेर।
Exactly. Yeah, what's in trend.
Okay, so we're talking to Subeksha Badel. She's the head designer at Crossroad Apparels. We are talking about fashion. We're having a lot of fun here in the studio. Don't go anywhere. We'll be back after this break. Hi everyone, welcome back after that short commercial break. You're watching Coca-Cola, the evening show. It's 6. I am Sudiksha and I am talking to Subeksha Didi today. So Subu Didi, 2015 ma, when you were doing so well, you got married to the love of your life and you settled outside of Nepal. So त्यति बेला तपाईँको मनमा त्यस्तो केही डर थियो, ला अब मेरो सुबेक्षा बडेल अथवा क्रसरोड अपेरल कता पुग्ने हो, कता जाने हो भनेर?
ओके, तिमीले सोधेको क्वेसन एकदम राइट हो होइन। अब मलाई कति मनमा चाहिँ अलिकति डर चाहिँ लागेको थियो, ए अब यत्रो वर्ष यहाँ काम गरेँ होइन, अब बाहिर जाँदैछु भनेर यस्तो अलिकति चाहिँ भएको थियो मनमा।
हजुर।
तर मलाई के विश्वास थियो भने मेरो दुईजना मेरो बहिनी, मेरो बिजनेस पार्टनर जेनिका र आश्रिता यहाँ हुनुहुन्थ्यो होइन, मभन्दा धेरै काम गरिराख्नु भएको छ उहाँहरूले होइन।
हजुर।
अनि त्यही भएर मलाई ढुक्क थियो कि म भए पनि नभए पनि मेरो बहिनीहरूले यो क्रसरोड एप्यारल राम्रोसँग अगाडि बढाउनुहुन्छ भनेर।
ओके।
फेरि हाम्रो बिहानदेखि दिनदिनै हाम्रो अब अहिले त इन्टरनेटको उसले होइन, Skype, Viber, there is everything, so एकदम इजी भयो कि कोअर्डिनेट गर्न पनि।
कुराहरू हुन्छ, करेक्ट। हजुर।
अब बिहान बिहान ठ्याक्क उठ्ने बित्तिकै हामी एउटा हाम्रो सानो मिटिङ हुन्थ्यो, हाफ एन आवर 1 आवरको, ओके आज चाहिँ यो यो छ, आज यो यो डिजाइन गर्नुपर्ने छ, हामी जे होस् हाम्रो एउटा कन्फरेन्स कल जस्तो हुन्थ्यो।
ओके।
सो त्यसले गर्दा एकदम इजी भयो होइन काम गर्नलाई पनि।
हजुर।
अनि मलाई जहिले पनि अझै धेरै पढ्नु मन थियो होइन। अब मैले ब्याचलर्स सिद्धाएँ, मैले मास्टर्स पनि सिद्धाएँ, तर मलाई अझै पढ्नु मन थियो होइन। हामी जति पढ्यो त्यति राम्रो हो नि त होइन। अनि मलाई एजुकेसन अझै चाहिरहेको थियो होइन।
हजुर।
सो अब युएस गएर पनि मैले अब दुईवटा ठाउँमा पढेँ होइन।
हजुर।
अनि मलाई झन् त्यहाँ पढेर त्यहाँको नयाँ टेक्नोलोजी कसरी काम गर्ने धेरै कुरा सिकेँ।
हजुर।
अब त्यही सिकेको कुरा म यहाँ आएर अब मैले अपनाउन सकेँ नि त होइन।
करेक्ट।
त्यही भएर म धेरै खुसी छु।
सो बाहिर गएर पनि तपाईँले सिकेर अझ नेपालमा आएर त्यो सबै सिकेको कुरा युटिलाइज गर्न सक्नु भएको छ।
हजुर, एक्ज्याक्टली।
अनि 10 इयर्स भइसक्यो सुबेक्षा दिदी। सो एज अ डिजाइनर तपाईँको कुनै पनि यस्तो वाउ मोमेन्टहरू थियो यो 10 इयर्सको जर्नीमा?
छ बहिनी, किन भनेपछि म कस्तो खालको मान्छे भनेपछि म सानो सानो कुरामा पनि खुसी हुने होइन।
हजुर।
अनि त्यस्तो मोमेन्टहरू त काम गर्न स्टार्ट गरेपछि धेरै भयो। अब जब म काम गर्दा गर्दै जब 2008मा म काम गर्थेँ नि, अब नर्मल मेरो क्लाइन्टले ओहो कस्तो राम्रो लुगा बनाइदिनु भयो भनेर जब उहाँ खुसी भएर त्यो स्माइल ग्लो आउँथ्यो नि फेसमा, त्यो नै मेरो लागि वाउ मोमेन्ट थियो है, सानो सानो।
हजुर। ओके।
अनि त्यसपछि जब बिस्तारै मैले यो इन्टरटेनमेन्ट सेक्टरमा काम गर्न थालेँ होइन, त्यसपछि मान्छेहरूले अझै धेरै चिन्न थाल्नुभयो।
हजुर।
अनि जब मेरो नाम आयो नि पत्रिकामा फर्स्ट टाइम है, म त दङ्ग, ओहो होइन, मभन्दा मेरो फ्यामिली अझै दङ्ग होइन, त्यो त फ्रेमै गरेर राख्नु भएको छ।
हजुर।
त्यसपछि त अब
अफकोर्स मैले पनि हजुरको त्यही बुटिकमा जाने बेला तपाईँले यस्तो राम्रोसँग तपाईँको इन्टरभ्युज, तपाईँको म्यागजिन कभर्सहरू यस्तो राम्रोसँग फ्रेम गरेर राख्नु भएको छ।
हजुर हजुर हो,
It feels like we can actually see Subeksha Badel's journey throughout the years.
yes Yes yes. अब त्योहरू भएन, त्यसबाहेक पनि धेरै छ वाउ मोमेन्टहरू सदिच्छा। अब कति सोहरू गरियो होइन, अब मान्छेहरूको माया पायो, एउटा सपोर्ट पायो, त्यो नै अब वाउ मोमेन्टहरू भन्न चाहन्छु म।
हजुर, करेक्ट। सो तपाईँको यस्तो कुनै ड्रिम कोलाबोरेसन छ, इन्टरनेसनल अथवा नेसनल, यो डिजाइनरसँग चाहिँ मैले मेरो नयाँ कलेक्सन निकाल्न पाए हुन्थ्यो भन्ने जस्तो?
छ नि, धेरै छ नि। अब हाम्रो
फर्स्ट नेम तपाईँको दिमागमा कसको आउँछ?
मलाई त हाम्रो नेपाली प्रबल गुरुङ हुनुहुन्छ नि, उहाँ देखेर एकदम इन्सपायर भएको छु होइन।
ओके, हजुर
अब उहाँले अब विदेशमा गएर त्यत्रो नाम कमाउनु भएको छ, हाम्रो देशलाई चिनाउनु भएको छ होइन।
हजुर,
उहाँलाई धेरै रेस्पेक्ट गर्छु, धेरै इन्सपायर भएको छु उहाँबाट। जे होस् मेबी फ्युचरमा कुनै दिन उहाँसँग मिलेर काम गर्नु पायो भने म एकदम खुसी हुन्थेँ।
ओके। अनि हाम्रो सो हेरिराख्नु भएको all these young designers who aspire to become like you, who aspire to become a famous successful fashion designer, उहाँलाई चाहिँ तपाईँ के मेसेज दिनुहुन्छ?
Sadiksha, thank you so much for inviting me here first of all होइन। अब नयाँ डिजाइनरहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि, ऊ हरेक काममा एज अ डिजाइनर पनि होइन कि हरेक काममा उसले यस्तो गर्यो भन्दैमा आफूले पनि गर्ने होइन कि, आफूले मेन कुरा चाहिँ सिक्नु पर्यो, बुझ्नु पर्यो के हो त।
हजुर
अनि एजुकेसन एकदम इम्पोर्टेन्ट हो, अघि पनि मैले भने, सिकेर अब पढेर आएको छुट्टै हुन्छ कि होइन।
हजुर,
अब कति डिटेलिङहरू बुझ्छ हामीले, नयाँ नयाँ कुरा सिक्छ। अब फेसन डिजाइनिङ भनेको तिम्रो अब लुगा मात्रै बनाउने होइन नि त, हामीले सबै पढ्नुपर्छ। लाइक कपास कसरी उत्पादन हुन्छ, कपासबाट धागो कसरी बन्छ, अनि फेब्रिक कसरी प्रोडक्सन हुन्छ नि, त्योदेखि लिएर अनि तपाईँको म्याथ, साइन्स, कम्प्युटर सबै त्यसमा कोलाबरेट हुन्छ नि त होइन। It's a full package, full education. So most important thing education. त्यसपछि अब पढ्ने बित्तिकै खोल्छु भनेर पनि हुँदैन, आँट्नु त्यस्तो आँटेको त राम्रो, तर अलिकति एक्सपिरियन्स भयो भने आफूले काम गर्दा सजिलो हुन्छ नि त होइन।
ओके, हजुर,
अलिकति एक्सपिरियन्स लिने, अहिले त टन्नै डिजाइनर हुनुहुन्छ, बुटिक हुनुहुन्छ, त्यहाँ गएर इन्टर्नसिप गर्ने, आफूले नयाँ कुरा सिक्ने, जति सिक्यो आफूलाई फाइदा, जति पढ्यो आफूलाई फाइदा होइन।
हजुर,
अनि त्यो त्यसपछि एजुकेसन भएपछि तपाईँको एक्सपिरियन्स, इन्टर्नसिप गर्नु पर्यो, त्यसपछि मार्केट रिसर्च गर्नु पर्यो, मार्केट स्टडी गर्नु पर्यो, के चलिरहेछ, कस्तो भइरहेछ, सबै कुरा बुझेर मात्रै होइन अगाडि बढ्नुहोस्। तर नेपालमा चाहिँ यसको फ्युचर एकदमै राम्रो छ, झन् झन् दिन प्रतिदिन राम्रो भइरहेछ। I'm very happy, एकदम खुसी लाग्छ होइन।
हजुर।
सो यदि तपाईँ यो इन्डस्ट्रीमा आउन चाहनुहुन्छ भने म मनदेखि welcome गर्न चाहन्छु र सबै कुरा राम्रोसँग बुझेर पढेर आउनुहोस् भन्न चाहन्छु।
Thank you so much, Subeksha Di. So thank you so much for being a part of Coca-Cola, the Evening Show at 6. And तपाईँलाई all the best wishes from our side and from the studio side as well.
Thank you so much, Sadiksha, for having me here. It's really beautiful studio.
Thank you so much. So we had a very jolly conversation, very lovely conversation here in the studios of Himalaya Television at Coca-Cola, the Evening Show at 6. उहाँले भन्नुभएको जस्तै तपाईँहरूले पनि धेरै सिक्नुहोस्, धेरै पढ्नुहोस् र त्यो एक्सपिरियन्स बटुलेर आफ्नो बिजनेस सुरु गर्नुभयो हुन्छ। So wishing all the future designers all the very best. This is Sadiksha signing off from the studio here. Bye. See you next week. Brought to you by
Coca Russia जाम 40 जनाले जित्नेछन् FIFA World Cup हेर्न जाने मौका। कोखा रसिया जाम।